पोखरा महानगरपालिकाको 14 करोड 7 लाख र प्रदेश सरकारको पनि 14 करोड 7 लाख गरी 28 करोड 14 लाख रुपियाँको लागतमा पोखराको फेवाताल संरक्षणका खातिर 4 ठाउँमा सिल्टेसन ड्याम निर्माण थालिएको हो। तर ड्याम निर्माणका क्रममा प्रयोग गरिएका निर्माण सामग्रीहरू कमसल प्रयोग गरिएको स्थानीयको गुनासो छ।
यहाँ बालुवा होइन, यहाँ माटो बढी छ। यो माटो पनि कमेरे माटो छ। यहाँ घर बनाउँदाखेरि प्रयोग गर्ने माटो, घर अहिले चुना प्रयोग गरिन्छ। हामी हिजो यही चुनाको हकमा त्यही माटो प्रयोग गर्थ्यौँ हामीले। त्यो माटो छ। यो सेतो माटोलाई नगरिदिनु होला प्रयोग। यो माटो प्रयोग गर्ने हो भने धोएर प्रयोग गरिदिनु होला भन्दा उहाँहरूले नधोइकन यो सिल्टेसन ड्याम चिन्नु भएको छ। यहाँ निर्माण कार्य सुरु गर्नुभएको छ र करिब करिब यहाँको यो निर्माण त अन्तिम पनि भएको छ। अर्को ठाउँमा हामी यहाँ डुडेफाँट भन्ने ठाउँमा जान्छौँ, त्यहाँ पनि निर्माण कार्य सुरु हुँदैछ र यहीँको बालुवा उहाँहरूले लिएर जानुभएको छ। उहाँहरूले एक चुना पनि, एक चिम्टी पनि धुनु भएको छैन। त्यस कारणले यो गुणस्तरहीन भएको छ। यसले
फेवाताल जलाधार क्षेत्र संरक्षण कार्यक्रम अन्तर्गत पोखरा 24 स्थित बेतैनी खोला र लौरुक खोला, पोखरा 23 र 24 को अँधेरी खोला तथा पोखरा 23 स्थित हर्पण खोला गरी 4वटा आयोजना मार्फत चेक ड्याम र सिल्टेसन पोखरी निर्माण थालिएको हो। तर स्थानीयको राय तथा सल्लाहको समेत व्यवस्था गरी पाँगो बालुवाको प्रयोग गरेपछि थप जोखिम बढेकामा स्थानीयहरू चिन्तित छन्।
खोलाले समस्या दिएर बाबु हामीलाई त रात भएपछि बालखा चेपेर कता जाने भन्ने हुन्छ। उज्यालो भयो खानाको थिर पनि छैन, बेलुका भयो सुत्नको थिर पनि छैन बाबु हामीलाई।
अनि अहिले यो बाँध बनाउँदै रहेछ।
बाँध त्यही भएर ढुक्कै भएको के अरे, बाँधले पनि सुख देला जस्तो छैन। यत्रो यत्रो खोलो उता जाला भन्दा झन् यतै घरतिरै खोलो हालिदिने यस्तो भयो।
क्वालिटी पनि भएन, हिमपाइप पनि भएन। हाम्रो चक्लाबन्दी बाँझो बनाइदिनु हुनुभयो। हामीले चाहिँ उखु रोप्ने हो कि यसमा के रोप्ने हो, चक्ला धानको भनेर हामीलाई चक्लाबन्दी गरे। तपाईँहरूले केही पनि गर्नुहुन्न भन्दा उहाँले भन्नुहुन्छ ठेकदारसँग भन्नुहोस्, ठेकदारले भन्छ मेरो इस्टिमेटै छैन। अब ठेकदारले इस्टिमेटमा भए काम गर्ने हो, इस्टिमेटै छैन भन्नुहुन्छ। अनि उहाँले अब भनेका छौँ भन्दा भन्दा नि आजसम्म भएको छैन त्यो काम।
जग्गामा सिँचाइ भएन, अब कहाँको ल्याएर सिँचाइ गर्ने हो? महान प्रदेशकोले गर्दाखेरि यस्तो बनाइयो, चक्लाबन्दी गरियो, यसले अब सिँचाइ छैन। अब के गर्ने भन्ने, अब मिचियो, उही माखो मिचिए जस्तो गरेर मिचिने हामी त्यही हो। अब त्यहाँभन्दा के छ र?
तर पोखरा महानगरपालिकाका वरिष्ठ इन्जिनियर शारदा मोहन काफ्लेले भने चेक ड्यामहरू निर्माणका क्रममा निरन्तर अनुगमन गरिएकाले गुणस्तरमा शङ्का नगर्न आग्रह गरेका छन्। उनका अनुसार ड्यामबाट गेगर अर्थात् ढुङ्गा, गिटी, बालुवा वार्षिक रूपमा करिब 23 करोड मूल्य बराबरको निस्कनेछ।
आजसम्म यो हाम्रो वडा नम्बर 23मा जुन दुईटा खोलाहरू, यो अँधेरी खोला र अर्को हर्पन खोलाको बिचमा हामीले चाहिँ एउटा सिल्टेसन ड्याम बनाइरहेका छौँ। त्यो बनाउने क्रममा गुणस्तरको अलिकति कायम भएन कि भन्ने कुराहरू आइरहेको छ। त्यो सम्बन्धमा के छ भन्दाखेरि हामीले बालुवाको टेस्ट गरेका छौँ, एग्रिगेटको टेस्ट गरेका छौँ, ढुङ्गाको टेस्ट गरेका छौँ। सबै टेस्ट रिपोर्टहरू हामीले चाहिँ अध्ययन गर्छौँ। अध्ययनको रिपोर्टमा आएपछि त्यसलाई चाहिँ यस्तै हो भनेर हामी भन्छौँ र गुणस्तरले फेल खाएको खण्डमा हामी त्यसलाई चाहिँ फेरि भत्काएर निर्माण व्यवसायलाई पुनः हामी चाहिँ निर्माण गर्न लाउँछौँ। जहाँसम्म चाहिँ अरू कुराहरू पब्लिकले यो अनुगमन भएन कि भन्ने कुराहरू छ, हामीले इन्जिनियर राखेका छौँ, सब इन्जिनियर राखेका छौँ, बेला बेलामा हामी आफै गएका छौँ र हामी अब यो तपाईँहरूले यो हामीलाई सुसूचित गरेपछि हामी मेयर साहबसँग पनि यो कुरा पुगिसकेको छ। मेयर साहबले मलाई सोध्नु भएको थियो, त्यहाँको बारेमा अलिकति के छ, गुणस्तर कायम भएन कि भन्ने कुराहरू मलाई राख्नुभएको थियो मेयर साहबले। मैले त्यही भएर आज हाम्रो एउटा टोली अनुगमनमा यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र यहाँहरूले सुसूचित गर्ने बित्तिकै हामी चाहिँ त्यो ठाउँमा अब जाँदैछौँ र गुणस्तर फेल खाएको खण्डमा हामी फेरि त्यसलाई चाहिँ निर्माण व्यवसायलाई लगाएर हामी फेरि पुनर्निर्माण चाहिँ गर्छौँ।
त्यहाँको गुणस्तरका हिसाबमा त्यो विषयलाई लिएर स्थानीयहरू चिन्तित हुनुपर्ने विषय छैन।
चिन्तित हुनुपर्ने छैन।
बेतैनी खोला आयोजना स्याङ्जाको श्री गीता जय नेपाल ईश्वर जेबी, लौरू खोला, अँधेरी खोला तथा हर्पण खोला गरी 3वटा आयोजना दाङको खड्का कृष्ण पीके जेबीले निर्माण गरिरहेका छन्। तर उनीहरू मार्फत लगाइएका पेटी ठेकेदारहरूको काममा पनि स्थानीयहरू सशङ्कित छन्। चेक ड्याम निर्माण पश्चात फेवातालको सीमाङ्कन सुरु गरिने अधिकारीहरूले बताएका छन्।
बस्ती खायो भनेर सुन्न नपरोस् है भगवान्, त्यति मैले प्रार्थना गरेको।
तर फेरि नै टुप्पामा जानुपर्छ जस्तो लाग्छ।
हो, त्यही लाग्छ सर, मेरो त्यस्तो छ।
हस्।
अहिले म बाहिर देश आएर यत्रो सानो बच्चा बच्ची छोरीहरू छोराहरू बस्ने घर बनाउनु लागेको, खोलाकोतिर परेछु, रातभरि निन्द्रा लाग्दैन, यस्तै छ।
दुःख पीडा, अहिले पनि निदाउनुहुन्न है?
दुःख पीडा के गर्नु, निदाउनु अब निद्रा 12 बजे 1 बजेदेखि त निद्रै लाग्छ।
खोलाकै कारण
यसैको डर छ नि। अब दुई त महिना त यहाँ त उफ्राउन थालिहाल्छ। म आएँ है आएँ भन्दै आउँछ अँधेरी खोला।